कैलालीको लम्कीचुवा नगरपालिका 1 भुरुवामा रहेको बाल कल्याण माध्यमिक विद्यालयले शुक्रबार एक भव्य कार्यक्रमको आयोजना गरी शिक्षकहरूको विदाई गरेको छ। विद्यालयको स्थापना कालदेखि तथा लामो समयसम्म विद्यालयमा प्रशासनिक र शिक्षण सेवामा अनवरत रूपमा कार्यरत पूर्व प्रधानाध्यापक रूपलाल जैसी, सहायक प्रधानाध्यापक रङ्गप्रसाद तिमिल्सिना, शिक्षक शिक्षिकाहरू गीता कुमारी विष्ट, निर्मला तिमिल्सिना, कमल बहादुर चौधरी, खडक विक, तिलक सिजापति, मोहम्मद अनिस खान र प्रवीण नेउपानेलाई सम्मानका साथ विदाई गरिएको हो। केही समय अघि लम्कीचुवा नगरपालिकाले आन्तरिक तह मिलान तथा आन्तरिक दरबन्दी मिलान तथा शिक्षक व्यवस्थापनको क्रममा स्थापना कालदेखि बाल कल्याण माध्यमिक विद्यालयमा कार्यरत शिक्षक र शिक्षिका पालिका अन्तर्गतका अन्य विद्यालयमा सरुवा गरेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमप्रसाद नेउपानेको सभापतित्वमा भएको कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्रप्रसाद खनाल प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रम मार्फत शिक्षक शिक्षिकाहरूलाई फूलमाला, मायाको चिनो र बाजागाजासहित विदाई गरिएको विद्यालयका सहायक प्रधानाध्यापक शिवबहादुर थापाले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। विद्यालयका प्रधानाध्यापक धर्मा नेउपानेको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक शिवबहादुर थापाले गर्नुभएको थियो। विदाई गरिएका शिक्षक शिक्षिकालाई बाजागाजासहित घरसम्म पुर्याइएको थियो।